बिहेको सिजन चलिरहेको छ होइन, थुप्रै नै नायक नायिकाहरूले बिहे गरिसक्नुभयो, अब निराजन दाईको पालो चाहिँ कहिले?
डेट अझै शुभ मङ्गल आइसकेको छैन भनौँ। भर्खरको जवान छु होइन, 40 भनेको त कहाँ हो कहाँ हो क्या।
सरी सरी,
चलको भइहाल्यो, प्रियङ्काको पनि भइहाल्यो, मलाई पनि त्यो भइरहेछ क्या, सबैको बिहे देखेर आफूलाई पनि गरौँ गरौँ त भइसकेछ होइन। मङ्गल यो राम्रो चलिरहेको छैन, हेर्नुहोस् कोरोना भाइरस पनि आइरहेछ, कसैलाई इन्भाइट गर्न नि त्यो एकदम डरमर्दो छ अहिले।
माया लाग्दछ साइली सम्झन्छु
लाग्दछ साइली दिनदिन
तिमी
तिमीले माया नगरे पनि
गर्छु।
ला।
Okay,
hello नमस्ते, म हुँ कलाकार निराजन प्रधान, तपाईँहरूलाई स्वागत छ रमाइलो छमा। आज उत्सव नभएको कारणले मैले यो ठाउँ लिन पाएको छु, एकदमै खुसी र एकदमै हर्षित भएको छु। उत्सव चाहिँ यतिखेर जोमसोमको यात्रामा छ, मुक्तिनाथ दर्शन गर्नको लागि। उहाँको सफल यात्राको शुभकामना गर्दै आजको प्रोग्राम हामी स्टार्ट गर्दैछौँ। हजुरलाई स्वागत छ।
thank you so much.
कस्तो कस्तो फिल भइरहेछ मसँग आज रमाइलो छमा यसरी अन्तर्वार्ता दिँदाखेरि?
रमाइलो छमा अब कसरी भने रमाइलो नै भइरहेछ तपाईँसँग यसरी भेट्न पाउँदाखेरि,
रमाइलो नै भइरहेछ। रमाइलो छमा प्रायः सबैले होइन रमाइलो छ नै भनेर भन्छ क्या, यसको विशेषता चाहिँ के छ खासै
किन भन्दाखेरि अब रमाइलो छमा चाहिँ जहिले इन्टरटेनमेन्ट मात्र हुन्छ नि त होइन, त्यही भएर पनि सधैँ रमाइलो छ, जिन्दगी नै रमाइलो छ।
है? लाइक कस्तो खालको इन्टरटेनमेन्टहरू भइरहेको हुन्छ
कस्तो खालको भने
ल भन्नुहोस् न। ल किन भाग्नुभयो? ल तपाईँहरूले हामीलाई जहिले पनि इन्टरभ्यू लिएर होइन एकदमै सताउनुहुन्छ होइन, हामी त त्यसरी कहिले पनि भाग्दैनौँ होइन, तपाईँ चाहिँ किन भाग्नुभयो ल भन्नुहोस् त?
मैले कहिल्यै सताएको छैन तर निराजन दाइलाई चाहिँ होइन, म के बोल्ने के बोल्नु भने सधैँ मैले क्वेसन गरिरहेको हुन्छु नि त, तर मलाई उत्तर कसरी दिने भन्ने भयो नि त, त्यही भएर।
उत्तर भनेको हरेक प्रश्नमा उत्तर हुन्छ, आफै उत्तर निक्लिन्छ होइन। त कतिपय ठाउँमा म पनि उत्तर दिन सक्दिनँ। ल लिनु, अब यो हस्तान्तरण म तपाईँलाई गर्छु।
Thank you so much. अब मैले स्वागत गरेँ, तपाईँलाई स्वागत छ।
Thank you so much.
आज एकदमै कोट पेन्टमा देखिरहेछौँ होइन, विशेष के छ आज यहाँ?
आज पार्टी त नभनौँ किनकि बिहेको सिजन पनि छ होइन। आज हाम्रो यहाँ म्युजिक भिडियोको सुटिङ भइरहेछ।
म्युजिक भिडियोको सुटिङ भइरहेको छ र आफ्टर लङ टाइम पछि चाहिँ हामीले निराजन दाईलाई फेरि देख्दैछौँ पर्दामा होइन, बिचमा चाहिँ कता हराउनु भएको थियो?
बिचमा म कहीँ पनि हराएको थिएन, सायद तपाईँ चाहिँ हराउनु भयो होला। म त आइरहेको छु होइन पर्दामा, सानो पर्दामा चाहिँ आइरहेको छु, म्युजिक भिडियो भइरहेछ, एडहरूको काम भइरहेछ।
र यो कोट पेन्टमा चाहिँ आज म बेहुलाको रूपमा छु भन्ने त्यो फिल चाहिँ भएको छ कि छैन तपाईँलाई?
बेहुलाको रूप यस्तो हुन्छ र हुँदैन होला, I don't think.
हुन्छ नि पार्टीको टाइममा त।
पार्टीको टाइममा पार्टी भोज खान जानेहरू चाहिँ त्यस्तो हुन्छ भनौँ।
आजको तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ, थोरै खुलाउनु मिल्छ?
क्यारेक्टर यस्तो छ, हामी यसमा ट्रायङ्गुलर लभ स्टोरी हो होइन। ट्रायङ्गुलर लभ स्टोरीमै सर्वप्रथम त सरानाजी दिदीको गीत होइन, मदन दाईले, मदन कृष्ण श्रेष्ठ सरले लिरिक्स लेख्नु भएको होइन, एकदमै मिठो गीत छ, एकदमै राम्रो छ, सराना दिदीले गाउनुभएको छ होइन, उहाँ आफैले डिरेक्सन गर्दै हुनुहुन्छ। यसमा मेरो क्यारेक्टर चाहिँ एउटा सुटिङभित्रको सुटिङ भनौँ न, सुटिङको चाहिँ म डिरेक्टरमा छु आज।
ओहो,
डिरेक्टर अब धेरै कुराहरू छ मसला होइन, त्यो चाहिँ तलको लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
लिङ्क कहाँ छ लिङ्क?
त्यो पछि पछि आइहाल्छ नि। हरेक न्युजमा प्रायः जस्तै यो यो हुँदैछ, त्यसको लागि पुरा भिडियोको लागि तल लिङ्कमा क्लिक गर्नु होला भन्छ नि, मैले नि त्यही भनेको। म पुरा स्टोरी त खोल्दिनँ अहिले, तर एकदमै रमाइलो छ, एकदमै इन्जोय भइरहेछ काममा होइन। यसको मेन कुरा भनेको यसको स्क्रिप्ट नै एकदम राम्रो छ, कन्सेप्ट नै एकदम राम्रो छ यो उसको भिडियो।
श्वेता दी अनि अनुप दालाई पनि हामीले देख्न सक्छौँ अनि यहाँहरूसँगको यो जुन काम छ नि फर्स्ट टाइम हो यसरी एकसाथ हामीले पर्दामा देख्न पाएको चाहिँ।
हो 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 हो, यो हाम्रो फर्स्ट टाइम हो। श्वेताजीसँग नि मैले यो स्क्रिन सेयर गर्दैछु पहिलोचोटि। अनुपसँग त मेरो पहिला नै एकचोटि काम भएको छ होइन, यो चाहिँ अनुपसँग मेरो सेकेन्ड भन्नु पर्ला।
अब हामीले निराजन दाईले चाहिँ मुभीमा चाहिँ कहिले देख्न सक्छौँ होला?
होप सो चाँडै नै, चाँडै नै।
छिटै नै। केही छ कि आउँदैछ विशेष?
न्युजहरू त आएको आइछ होइन, हाम्रो दिवाकरजीको तिमीसँगै हुन मन छमा, त्यसमा भनौँ न अब कहिले फ्लोरमा जाने त्यो चाहिँ फाइनल भइसकेको छैन, किनकि स्क्रिप्टिङको कामहरू भइरहेछ होइन। हेरौँ चाँडै नै हुनसक्छ।
के ब्लास्ट हुनेवाला छ फेरि हो? ओके, अघि भन्नुभयो बिहेको सिजन चलिरहेको छ होइन, थुप्रै नै नायक नायिकाहरूले बिहे गरिसक्नुभयो, अब निराजन दाईको पालो चाहिँ कहिले?
सर्वप्रथम त सबैजनालाई, प्रियङ्कालाई, आँचललाई, सबैलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु होइन। मेरो पालो नि अब चाँडै आउला।
हेरौँ, कुरौँ न, कुर्दैछु, अझै डेट अझै शुभ मङ्गल आइसकेको छैन भनौँ।
कि 40 कटेपछि रमाउला त होइन नि?
त्यस्तो त हुँदैन, भर्खरको जवान छु होइन, 40 भनेको त कहाँ हो कहाँ हो क्या, लाग्दैन तपाईँलाई म जवान छु जस्तो?
सरी सरी, कति 16 वर्ष हुनुभयो?
16 त 16 चाहिँ नभनौँ होइन, अलिकति माथि बढाएर मिलाएर बुझौँ न।
खुलाउनु मिल्छ। आज निराजन दाईको उमेर कति होला त? दर्शकहरूलाई गेस गरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भनौँ या आफै खुलाउनुहुन्छ?
यो त झन् एकदम राम्रो हुन्थ्यो नि, म कति वर्ष भएँ होला ल गेस क्वेसन मार्क, ल भन्नुहोस्।
म भनिदिउँ, सायद 30 एबभ।
30 एबभ म त्यस्तो देखिन्छु? अझै धेरै जिम गर्नुपर्ने भयो त्यसो भए। अराउन्ड 30 भनौँ न।
30, अब 30 भइसक्नु भयो, अब त पक्कै पनि लगन जुराउने बेला नै भइसकेको रहेछ। कहिले जुर्ला अब?
प्लानिङ त गर्दैछु होइन, सबैले बिहे गरेपछि आफूलाई नि बिहे गरौँ गरौँ त्यो भन्ने चाहिँ हुँदो रहेछ। अब वर्षा मेरो एकदम मिल्ने साथी वर्षाले पनि बिहे गर्यो संजोगसँग होइन, आँचलको भइहाल्यो, प्रियङ्काको पनि भइहाल्यो, मलाई पनि त्यो भइरहेछ क्या, सबैको बिहे देखेर आफूलाई पनि गरौँ गरौँ त भइसकेछ होइन। Let's see, हेरौँ।
अब यो चैतमा त मिलेन।
चैतमा त मिलेन नि, चैतमा त मिलेन, हजुर मिलेन।
भेट्नु भएको छ आफ्नो लाइफ पार्टनर तपाईँले, खुलाउन मिल्छ?
मैले धेरैपल्ट खोलाएको छु होला होइन, पहिला रमाइलो छमै आउँदाखेरि, वर्षा र म आउँदाखेरि त्यतिखेर नै खुलाइसकेको छु।
उहाँले के भन्नुभएको छैन, रेस्पोन्स दिनुभएको छैन अब बिहे गर्नुपर्छ भनेर?
We are planning होइन, I think 2 या 3 वर्षपछि चाहिँ।
अझै 2 या 3 वर्षपछि पो भनेपछि त
हजुर हजुर, अहिले मङ्गल यो राम्रो चलिरहेको छैन, हेर्नुहोस् कोरोना भाइरस पनि आइरहेको छ, कसैलाई इन्भाइट गर्न नि त्यो एकदम डरमर्दो छ अहिले होइन, कसरी बोलाउनु, पार्टीमा बोलाएर रोग दिएर पठाउनु त भएन होइन, त्यो अलि वेट गरौँ न, प्रतीक्षाको फल मिठो हुन्छ।
हुनु पनि हो। अहिले फेरि बिहेमा पनि मास्क लगाएर गर्नुपर्ने सिस्टममा भने त
अनि मैले अस्ति भर्खर एउटा कमेडी फुटेज हेरेको थिएँ, लाइक कहाँको त्यो तातो पानी होला उता जोमसोम जाने तातो पानीमा, पुरा तातो पानीमा म्याग्दीमा हो नि, पुरा मास्क लगाएर तातो पानीमा बसिरहेको छ क्या सब मान्छे, त्यो हेरेको थिएँ, मलाई अचम्म लागिरहेको थियो। नेपालीले पायो भने गर्छ भन्ने चाहिँ स्ट्याटस आएको थियो क्या, रमाइलो लागेको थियो।
हो त्यो छ नि, यहाँ नेपालीले गऱ्यो भने चान्स पायो भने गर्छ भन्छ नि होइन। तपाईँ चाहिँ मास्क लगाएर हिँड्नु भएको छ कि छैन यता बाहिरतिर हिँड्दा?
लाउनुपर्छ, सर्वप्रथम हामीले आफ्नो हेल्थको त एकदमै केयर गर्नुपर्छ होइन। त्यही
कतिको डर लागिरहेछ ला न नेपालमा पनि भित्रिनु, कति अब न्युज त आइरहेको छ होइन नेपालमा पनि भित्रिसक्यो भनेर, तपाईँलाई चाहिँ कतिको डर लागिरहेको छ कोरोनादेखि?
डर त अवश्य नै लागिहाल्छ, किनकि यो भाइरस भन्ने चिज अब प्रत्यक्ष आँखाले देखिँदैन नि त कहाँ के छ भनेर। अब मान्छे विदेशबाट आउने क्रम जारी नै छ होइन, हाम्रो नेपालमा त्यो मेडिकल सेक्टरहरूमा राम्रो त्यो उ भइरहेको छैन होइन, एयरपोर्टबाट यत्तिकै छिरिरहेको छ। अहिले चाहिँ अलिकति नियम त्यो उ बनाएको छ भन्ने मैले सुनेको छु होइन, अब बाहिरबाट आएको मान्छेलाई कति महिनासम्म छुट्टै राख्ने, उहाँहरूलाई जाँचबाँच गर्ने भन्ने चाहिँ उ आएछ, त्यो राम्रो हो होइन। डर त अवश्य नै लागिहाल्छ नि, सेफ्टी त जनाउनु परिहाल्यो नि सुरुमा त
अहिले चाहिँ मास्क लगाउनु भएको छैन फेरि सरलाई अलिकति
होइन। अहिले त हामी यहाँ सीमित मान्छे छौँ होइन, I trust you. Corona virus लागेको भए तपाईँ अहिले यहाँ कहाँ यसरी बस्नुहुन्थ्यो?
मलाई त छैन।
यस्तो हुन्छ फेरि।
ओके, कमेडी च्याम्पियन कतिको हेर्नुहुन्छ?
कमेडी च्याम्पियन मैले ठिकै हेरिरहेको छु अलिअलि।
तपाईँको फेभरेट वान कोही?
हाम्रो के अरे फेभरेट सबैजना राम्रो छ, कन्टेस्टेन्टहरू एकदम राम्रो छ। सरी, हाम्रो विशाल दाईको कमेडी सो उहाँले नै डिरेक्सन गर्नुभएको छ, अति नै खुसी लाग्छ होइन। हामी सँगै स्ट्रगल गरेर आएको मान्छेहरू, विशाल दाईले अहिले कमेडी च्याम्पियन गर्दा एकदम खुसी छु। कन्टेस्टेन्टमा मलाई सबै राम्रै छ भनौँ न, यो त्यो भनेर ऊ चाहिँ छैन, जे होस् सबैजना राम्रै छ।
राम्रो लाग्छ।
न all they are favourite.
तपाईँ पनि आज एकचोटि कमेडी गरिदिनु, कसैको क्यारेक्टर चाहिँ तपाईँले गर्नुहुन्छ कि गर्नु क्यारिकेचर?
नो, कसको गरौँ म, कसैको आउँदै आउँदैन मलाई।
एकचोटि ट्राई गरिदिउँ न। आफ्नै गरिदिनु भन्नु पनि मिलेन।
आफ्नै गरिदिउँ भने पनि मिलेन होइन,
मेरो होइन कि
मलाई आउँदैन नि।
कमेडी के गरिदिनुहोस् न आज, कमेडी च्याम्पियनको पनि कुरा भइरहेको छ होइन।
क्यारेको छ अघिदेखि यति धेरै हाम्रो कुरा भइसक्यो, त्यो सबै कमेडी नै त थियो नि होइन।
अलि भएको छैन, अलि रमाइलो ठाउँमा छौँ नि त।
अब उत्सवले दिए जस्तो त्यो कागजमा लेखेर त्यस्तो दिएको भए चाहिँ कमेडी गर्न मजा आउँथ्यो, अहिले चाहिँ के कमेडी गरौँ भने जस्तो हुने क्या।
कुनै हुन्छ नि, कुनै यसो पर्दा पछाडि के सम्झेर यसो हुन्छ नि, बिहेको लगन जुरिरहेको छ नि त त्यो बेला।
होइन, नो नो, यो कुरालाई चाहिँ स्केप।
ओके, हामी म्युजिक भिडियोमा पनि छौँ होइन, तपाईँको चाहिँ पालो आएको छैन, अघिदेखि कुरिराख्नु भएको छ, कतिको बोर लागिरहेछ?
छैन बोर, कहिले सुटिङमा म बोर हुँदिनँ। सुटिङ भनेको माहौल नै एउटा एकदमै इन्भाइरोमेन्ट नै रमाइलो हुन्छ, त्यसलाई नै म एकदम रमाइलो गर्छु होइन। अघि भर्खरै हो हाम्रो सुटिङ स्टार्ट भएको पनि होइन। हाम्रो हिजो पनि सुटिङ थियो दोलालघाटमा, अलिकति पानीले चाहिँ डिस्टर्ब गरेको, जाडो जाडो थियो। त्यही हो, अहिले चाहिँ मजाले काम भइरहेछ। मेरो एकैछिनपछि सिन छ, यहाँबाट हामी सिफ्ट भएर पाटनमा पनि जाँदैछौँ।
तपाईँको हिरोइन चाहिँ कता हुनुहुन्छ? देखिरहेको छैन, भेट्नै भएको छैन।
I don't know, मैले देखेकै छुइनँ। उहाँ मेकअपमा हुनुहुन्छ होला सायद,
सही।
मेकअपमा हुनुहुन्छ।
निराजन दाइले चाहिँ गीत गाउनुहुन्छ, आज एउटा गीत चाहिँ गाइदिनुहुन्छ एकदम मिठो। लास्ट कोरोना भाइरस पनि नेपालमा नभित्रियोस्।
मलाई गीतै गाउन आउँदैन, मास्क लगाएर गाउनुपर्छ यसरी। ल तपाईँ भन्नु नि त कुन गीत गाउँ म?
कुनै एउटा तिम्रो नै माया अघि हजुरले यही गाइरहनु भएको थियो नि त।
मलाई तर गीत, मलाई पुरै गीतै आउँदैन यार।
ओके,
तिम्रो नै माया लाग्दछ साइली तिम्रो ए है, मैले भने मलाई गीत आउँदा म तपाईँलाई छुने बित्तिकै नर्भस भएँ यार।
तिम्रो नै माया लाग्दछ साहिली सम्झन्छु
लाग्दछ साइली दिनदिन तिमीले माया नगरे पनि
गर्छु।
ला ला।
Okay, thank you so much. लास्टमा चाहिँ अति नै रमाइलो भयो, रमाइलो क्षमा भएर पनि होला। दर्शकहरूलाई के भन्नु?
रमाइलो ठाउँमा आउँदाखेरि जहिले पनि रमाइलो हुन्छ। दर्शकबिनहरू एकदमै सेफ भएर बस्नु होला, कोरोना भाइरस जताततै फैलिरहेको छ होइन। रमाइलो छमा तपाईँहरूलाई रमाइलोसँग हामी उ गऱ्यौँ होइन। तपाईँहरू पनि एकदमै जिन्दगीलाई रमाइलो बनाउनुहोस्, हाँसी खुसी बस्नुहोस्। That's all. Thank you so much.
Thank you so much. तपाईँ पनि एकदम सेफ भएर बस्नुहोस् र म्युजिक भिडियो ट्रेन्डिङ वानमा आओस् है।
हस्, thank you. तपाईँ पनि।
हाम्रो एकदमै रमाइलो छको टिमबाट चाहिँ एकदम सफलताको कामना। Thank you so much.
म ट्रेन्डिङमा चाहिँ कहिले फलो गर्दिनँ होइन। सबै प्रोजेक्टहरू चाहिँ राम्रो होस् भन्ने चाहिँ चाहन्छु म।
गर्नुहोस् अब। Thank you so much.
Thank you so much. Thank you so much.